होइन, म उहाँको विषयमा केही भन्न चाहन्न, किनभने उहाँको केस र मेरो केस अलग हो, होइन।
न्यायालयप्रति।
त्यसले गर्दाखेरि उहाँलाई कुन प्रतिशोधका साथ कुन उसमा राखेको त्यो पनि मलाई थाहा छैन, होइन। त्यसले गर्दाखेरि म तपाईँसँग त्यति भन्छु, अहिले पत्रकार सम्मेलन मार्फत म सबै कुरा भन्छु। उहाँ पनि छुट्नु राम्रो कुरा हो। उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई धन्यवाद छ, होइन।
कारागारबाट रिहा भए दुर्गा प्रसाई। उच्च अदालत पाटनले धरौटीमा छाड्ने आदेश दिएसँगै मेडिकल व्यवसायी दुर्गा प्रसाई कारागारबाट रिहा भएका छन्। दिल्ली बजार कारागार प्रशासनले प्रसाईलाई रिहा गरेको हो। कारागारबाट रिहा भएपछि प्रसाईले सञ्चारकर्मीलाई प्रतिक्रिया दिन खोजेका थिए, तर प्रहरीले उनी चढेको गाडीलाई अघि बढ्न भन्यो। 15 चैत्रमा भएको राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र बैंकिङ कसुर दुवैमा उनलाई धरौटीमा छाड्ने आदेश भएको हो। अदालतले तोकेको धरौटीको रकम बुझाएर उनी दिल्ली बजार कारागार फर्किएका थिए। त्यसको झन्डै 2 घण्टापछि कारागार प्रशासनले रिहाईको प्रक्रिया टुङ्गाएर प्रसाईलाई छाडेको छ। उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थाईको इजलासले उनलाई बैंकिङ कसुरमा 25 लाख रुपैयाँ धरौटी मागेको हो।
उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई धन्यवाद छ, होइन। अब अहिले अरू कुरा केही भन्दिनँ, म पत्रकार सम्मेलनमा थोरै छैन, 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 त्यो छैन,
तपाईँको मनोबल त टुटेको छैन नि? मनोबल जुन दुर्गा प्रसाईको जुन आवाज थियो त्यो आवाज कहीँ कतै
छैन, छैन। म अहिले केमा छु भन्दाखेरि अदालतको धरोटीमा छुटेको छु। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर म तपाईँको सबै कुरा भन्छु। दुर्गा प्रसाई हिजो जे थियो आज पनि त्यही छ,
अब तपाईँ छुटेपछि रविजीको समर्थकहरू पनि एउटा आशा जगाएको छ नि न्यायालयप्रति।
होइन। म उहाँको विषयमा केही भन्न चाहन्न, किनभने उहाँको केस र मेरो केस अलग हो, होइन। त्यसले गर्दाखेरि उहाँलाई कुन प्रतिशोधका साथ कुन उसमा राखेको त्यो पनि मलाई थाहा छैन, होइन। त्यसले गर्दाखेरि म तपाईँसँग त्यति भन्छु, अहिले पत्रकार सम्मेलन मार्फत म सबै कुरा भन्छु। उहाँ पनि छुट्नु राम्रो कुरा हो।
उनी तत्काल निर्दोष रहेछन् भन्ने भन्न नसकिएको भए पनि क्यान्सर रोगबाट पीडित रहेको विषयलाई समेत मध्यनजर गर्दै अदालतले धरौटीमा छाड्ने आदेश दिएको हो। साथै उच्च अदालत पाटनले सोमबार उनलाई 15 चैत्रमा भएको हिंसात्मक प्रदर्शनसँग जोडिएको मुद्दामा समेत धरौटीमा छाड्न आदेश दिएको छ। राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र आपराधिक उपद्रोमा जिल्ला अदालत काठमाडौँमा उनी विरुद्ध मुद्दा दर्ता भएको थियो। काठमाडौँ अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसपछि प्रसाई दिल्ली बजार कारागारमा थिए। त्यसबीच उनले जिल्ला आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालतका न्यायाधीश टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले उनलाई 3 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। देश निर्माणको भावी योजनाका साथ घर फर्किँदैछु भन्दै स्ट्याटस लेखेर उनी हिजो रिहा भएका थिए। दुर्गा प्रसाई मेडिकल व्यवसायी दुर्गा प्रसाईले देश निर्माणको भावी योजनाका साथ घर फर्कने तयारीमा रहेको बताएका थिए। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै प्रसाईले यस्तो बताएका थिए। सोमबार उच्च अदालत पाटनका न्यायाधीश मुख्य न्यायाधीश सुदर्शन देव भट्ट र न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थाईको वाणिज्य इजलासले प्रसाईलाई बैंकिङ कसुरमा 25 लाख र राजावादी प्रदर्शनमा 3 लाख गरी 28 लाख धरौटी माग गर्दै रिहा गर्न आदेश दिएको थियो। उनले न्याय मरेको छैन भन्ने आभास दिलाउने न्यायाधीशहरूप्रति कृतज्ञता समेत व्यक्त गरेका छन्। आदेश बमोजिम प्रसाई धरौटी रकम तिरेर रिहा हुने प्रक्रियामा रहेका थिए। उनी गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा हिंसात्मक राजावादी प्रदर्शनमा संलग्न रहेको आरोपमा पक्राउ परेका थिए। इजलासमा कविता सुनाउँदै रविन्द्र मिश्रले भने, यो भावना होइन, तथ्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र फेरि एकपटक अदालतको इजलासमा उभिए। जिल्ला अदालतले उनलाई 3 लाख धरौटीमा छाड्न आदेश दिएपछि सरकारी पक्षले उच्च अदालतमा पुनरावेदन गरेकोमा अन्तिम बहस भएको थियो। न्यायाधीशद्वय टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासमा वकिलहरूको बहस सकिएपछि मिश्रले थोरै समय लिएर बोलेका थिए। उनले राज्यबाट आफूमाथि प्रतिशोधपूर्ण व्यवहार जारी राखेको गुनासो सुनाए। आफू हिंसात्मक घटनामा संलग्न रहेको प्रमाण देखाउन उनले चुनौती समेत दिए। मिश्रको भनाइको सार यस्तो थियो: लोकतान्त्रिक गणतन्त्रमा राज्यले प्रतिशोध लिन चाह्यो भने कसरी जेरी घुमाएको जसरी घुमाउँदो रहेछ भन्ने मैले यो क्रममा अनुभव गरेँ। यहाँ राज्यको तर्फबाट, सरकारको तर्फबाट प्रयोग भएका वाक्यहरू सुनेर छक्क परेको छु। क्रियापदलाई प्रयोग गर्दा हुन सक्छ भन्नु र गर्छौँ भन्नुमा आकाश पातलको फरक छ। यो भयो भने राज्य ग्रे लिस्टमा पर्न सक्छ भन्नु कुनै अपराध होइन। अर्थशास्त्रीले नेपाल फेल डिस्टेन्ट हुन लाग्यो भनेर भनिसकेका छन्। अहिलेको बदलिएको भू राजनीतिमा युक्रेन जस्तो देश हुन सक्छ भनेर अन्तर्राष्ट्रिय रूपमा भनिएको छ। हुन सक्छ भन्छु र बनाइदिन्छु भन्नुमा अन्तर छ। उहाँहरू आएर सिधै वाक्य बिगारेर बनाइदिन्छु भनेको छ भन्नुहुन्छ। कहाँ छ मैले भनेको देखाउनु पर्यो। मलाई हिजो आएर एकजना पीडित पक्षले म उहाँको सहानुभूति सिपैथाइज राख्छु उहाँले भन्नुभयो। प्रहरीले भनेपछि मैले त्यहाँ रविन्द्र मिश्र घरमा पस्नुभयो भनेर म कहाँ घरमा पसेको छु, मलाई देखाइदिनु पर्यो। मैले एयरपोर्ट कब्जा गर्न जाउँ भनेर यहाँ हिजो सरकारी पक्षका वकिलहरूले भन्नुभयो। मैले कहाँ बोलेको छु देखाइदिनु पर्यो। श्रीमान, म आन्दोलनमा गएको हो, तर कुनै हिंसात्मक शब्द मैले प्रयोग गरेको छैन, कहीँ कतै हिंसामा संलग्न भएको छैन। यो पवित्र ठाउँमा आएर यसरी झुटो कुराहरू विश्लेषण जोडेर नभएको क्रियापद प्रयोग गरेर निर्दोष मान्छेलाई जेल हाल भनेर बहस गर्ने र जेल गएपछि हामीले आफ्नो दायित्व पुरा गऱ्यौँ भनेर भन्ने, दायित्व पुरा गर्दाखेरि विवेकको पनि प्रयोग गर्नुपर्छ श्रीमान, र विवेक बन्धक राखेर यसरी गर्नु हुँदैन भन्ने मेरो आग्रह छ। र म एक मिनट मात्रै समय लिएर यो राज्यले कस्तो किसिमको व्यवहार गरिरहेको छ भन्ने सन्दर्भमा 4 लाइनको कविताको अंश भन्छु। यो भावना होइन, तथ्य हो। उसले घुँडामुनि हान्नुपर्ने थियो, तर छातीमा गोली हान्यो। छातीमै हान्यो, उसलाई कानुन लाग्दैन, किनभने ऊ राज्य हो। साथीको छातीमै गोली लागेको देखेर आक्रोशित पुष्करले ढुङ्गा हान्यो, उनलाई कानुन लाग्छ, किनभने ऊ नागरिक हो। राज्यको दृष्टिकोणमा नागरिक र राज्य फरक हुन सक्दैन। राज्यको जति अधिकार छ हाम्रो पनि त्यति नै अधिकार छ। घुँडामुनि हान्ने गोली छातीमा हानेर अनि यहाँ आएर ढुङ्गा हान्नेलाई जेलमा हाल भनेर बहस गर्न मिल्दैन श्रीमान। हामीमाथि न्याय होस्, मैले चाहेको त्यति मात्र हो।
पक्राउ गर्ने के का लागि? एउटा त हुन पर्यो नि रिजन। हामीले राज्यले तैँले तस्कर नगर, तैँले मानव तस्कर नगर, यहाँका युवा नबेच, भ्रष्टाचार नगर, दलाल नगर, एउटा राज्य सत्ता जस्तो भएर चल, जनताका आधारभूत समस्याहरू बोल भनेर हामीले खबर दिइ गर्दा फेरि पक्रिने। अब हामी लाटा छैनौँ, अब हामी सेलाएका छैनौँ। साँच्चै यसरी फेरि छोपेर लान्छ भने हामी रवि लामिछानेको जस्तो हस्ताक्षर गर्दैनौँ। जेलभित्र हस्ताक्षेप गरेर दुर्गा प्रसाईका अभियन्ताहरू निकाल्छन्। यो कुरा पनि सुने हुन्छ, राज्य सत्तामा बस्ने गृहमन्त्रीले प्रधानमन्त्रीले सुने हुन्छ। यी देश बेच्नु बेचुवासँग हामी डराएर लड्छौँ, आमने सामान्यको लडाइँ लड्छौँ।
तपाईँलाई नि समात्लान् नि अहिले यति भनेकै भरमा।
अहिले त आमने सामान्यको लडाइँ लड्छौँ। के को? जनताले त्यो सिंहदरबारबाट छातीमा छोपेर गजापेर चिलले जसरी त्यो कुखुराको चल्ला छोप्छ नि त्यसरी छोपेर बाटोमा ल्याएर तिमी दलाल हौ, तिमी यो देश बेच्ने तस्कर हौ, तिमी मानव बेच्ने भ्रष्टाचार हौ भनेर हामीले छाती बसेर बाटोमा ल्याउँछौँ। अहिले त भुसको आगो हुन्छ नि, भित्रभित्र जलिरहेको छ। त्यो जति बेला ज्वाला बनेर दन्किन्छ नि त्यसको पर्खाइमा हो हामी। नेपाली जनता भुसको आगो जस्तो बलिरहेछन्।
नाच गान होइन भाइ, आज हामी यो ठाउँमा किन आएका छौँ भने पहिला मेरो परिचय दिन्छु। म भक्तपुर जिल्ला भक्तपुरबाट आएको। म 1992मा हुन्डाई मोटर कम्पनीको इन्जिनियर, श्रमिक एउटा हिसाब किताबमा जाँदाखेरि इन्जिनियरिङ काम गरेको मान्छे। आज मेरो देशमा मैले फर्केर आइसकेपछि जुन देशले भिक्षा मागेर खान्छ त्यो देशका नेताहरू करोडका गाडी चढेर हिँड्ने वातावरण सङ्घीयताले क्रिएट गर्यो। नेपाली जनतालाई दिनका दिन करको कारणले गर्दा बाँच्न नसकेर रुखमा झुन्डिएर गएर।
कति समय लाग्ने हो सर? केही समय? Thank you. दर्शकवृन्द, प्रहरीको भ्यान बाहिरिएको छ, तर दुर्गा प्रसाई अहिले पनि बाहिरिएका छैनन्। दुर्गा प्रसाईलाई भने अझै पनि भित्रै राखिएको छ। अब कति समय अझै लाग्ने हो त भन्न सकिने स्थिति छैन।